त्यो हस्पिटलको बिल तिरिसकेका छौँ र अब हामीले शङ्खरापुरको 80,000 रुपियाँ भएको छ बिल। मृतक घोषणा भइसकेपछि बसियो र अर्को पनि मृतक घोषणा भइसकेको छ भन्नुभयो उहाँहरूले, तर भएको घोषणा भइसकेको रहन्छ। नाबालिका बालबच्चा चाहिँ अब त्यो सम्झिन नसक्ने कि अब बाबुआमाबाट टुरो हुँदा त्यो बाउ बच्चालाई।
के भन्नु चाहन्छु साथीहरू भन्दाखेरि प्रकाश भुजेलले जस्तै यो एक्सिडेन्ट नहुने केस हो, उहाँको चाहिँ लापरवाही गरेर यस्तो भएको हो। लापरवाही के भन्दाखेरि त केही पनि होइन, उहाँको लापरवाही गाडी ओभर स्पिड भएको कारणले हो यस्तो। यो भने नि मैले भने नि 140 त होइन, यो कम्तीमा 70-80 त नर्मलै थियो यो गाडी, यति स्पिड थियो। त्यस कारणले गर्दाखेरि यो क्षतिपूर्ति हुनु गएको। उहाँको बानी चाहिँ कस्तो भने एक हातले चाहिँ जहिले पनि गाडी चलाउने र अर्को हातले ए टिकटक तपाईँको फेसबुकतिर दुनियाँ दिवानातिर चाहिँ सोसियल मिडियातिर बढी थियो क्या उहाँ। त्यस कारणले यस्तो भएको। लापरवाही उहाँले नगरेको भए हुन्थ्यो, किनभने उहाँ देशको एउटा चिन्नु जान्नु व्यक्ति हो, तर राम्रो काम त गरे होइन। सबै यो पैसा लुट्ने मात्रै भएको छ क्या साथीहरू। नेपालमा यो एउटा झाँक्री आयो भने मिडियाले भाइरल गरिदिने अनि पैसा कमाउने, तर राम्रो काम फेक हो, सबै फेक काम हो यो। ओरिजिनल के कसैले के गरे क्यान्सर जस्तो रोग निको पार्न सक्दैन धामी झाँक्रीले, यो सबै फेक हो। आफ्नै आफ्नो मान्छेले ल्याउने गर्ने हो मिडियामा। एकजना भने टाउको बिरामी भयो जस्तो भने एकछिन गर्दा ओ म त चङ्गा भयो निको भयो, ल तपाईँले कसरी, यो सबै एक्टिङ हो, माफी मागे पनि एक्टिङ हो। गल्ती गरेपछि माफ पाउँदैन भाइ, गल्ती गरेपछि पैसा भुसेल भाइ, गल्ती गरेपछि माफ पाउँदैन भाइ। त धामी भए पनि केही फरक पर्दैन भाइ मलाई, बुझिस्? किनभने गल्ती गरेपछि माफ पाउँदैन। तैँले ठुलो गल्ती गरे, ठुलो एकदमै ठुलो, त्यो गल्तीको माफै हुँदैन क्या। सानो गल्ती गरे माफ हुन्छ, ठुलो गल्तीको माफ हुँदैन क्या भाइ। तैँले धेरै ठुलो गल्ती गरे, त्यस कारणले गर्दा अर्को भतुवा छ नि, यसको सपोर्टर हो यो चाहिँ, सपोर्ट गरेर हामी त्यो सबै पैसा तिर्नुपर्छ, तिर्नु पर्दैन मान्छेले। त्यस्तो गरेपछि जम्मै पैसा तिर्नुपर्छ। क्षतिपूर्ति देखेर उनीहरूलाई पाल्ने देखेर उनीहरू खाने खर्चदेखि उनीहरूले कस्तो लुगा लाउने, कस्तो स्कुलमा पढाउने सबै गर्नुपर्छ तिमीले। त्यो नानीहरू जति क्लाससम्म पढ्छु भन्छ त्यति क्लाससम्म तिमीले पढाउनुपर्छ, तिमीको कर्तव्य हो, बुझिस्? अब त्यस्तो काम गरेपछि चुथिया हरकत। त्यस कारणले गर्दा म के भन्छु साथीहरू भने मेरो च्यानल सब्सक्राइब गर्नु र के भन्नुपर्छ प्रकाश भुजेललाई भिडियोमा गर्नु सक्नुहुन्छ तपाईँले। कसैले राम्रो कमेन्ट गर्ला, कसैले नराम्रो काम गर्ला, मैले त्यस्तो नराम्रो केही भनेको छैन साथी। ओभर स्पिड किन गरेको प्रकाश भुजेल? सबै ओभर स्पिड गरेको कारणले गर्दा प्रकाश भुजेलको यस्तो भयो। ओभर स्पिड भएको कारणले गर्दा साथीहरू यस्तो भयो होइन, ओभर स्पिड नभए त्यस्तो हुन्थेन। किनभने त्यो बाटोमा त्यस्तो स्पिड कुदाउने होइन, त्यसो त्यो कुदाउने बढी कुदाउने 40-45 कुदाउने रोड हो, त्यत्रो हेभी गाडी त्यस्तरी कुदाउने हो त भने कन्ट्रोलै नगरी ब्रेकै नहानिकन अझ स्कुटर यता आएको थियो उता आएको थियो, त्यो सबै बाइकवालालाई गल्ती देखाउँदा गल्ती भइहाल्यो, अब के गर्नु त, अर्कोलाई दोष दिने होइन त अब। त्यस कारणले गर्दाखेरि कडाभन्दा कडाइ कानुनी कारबाही गर्नु पऱ्यो र प्रकाश भुजेललाई 10 देखिको 20 वर्ष राख्नु पर्यो हिरासतमा साथीहरू। यस्तो हुनुपर्छ अनि मात्रै। नेपालमा कानुन कमजोर छ, कानुन पैसाले किन्छ नेपालमा। त्यस कारणले गर्दाखेरि नेपालमा एकदम कानुन कमजोर छ भन्नु चाहन्छु म। त्यस कारणले गर्दाखेरि प्रकाश भुजेललाई पनि नर्मल मान्छेलाई जस्तै 10 वर्ष 15 वर्ष कैद हुन्छ त्यस्तै गर्नु पर्यो साथीहरू। म तपाईँलाई त्यस्तो भन्न चाहन्छु। तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो च्यानललाई प्लिज सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सनु होला, किनभने बेल आइकन त किन भनेदेखि जति पनि नयाँ साथीहरू छ मेरो च्यानल चाहिँ सबभन्दा बढी अपडेट च्यानल उहाँकोमा आउँछ र म फेरि त्यत्तिकै भिडियो बनाउँदैन। भिडियो कसरी बनाउँछु भनेदेखि म सबै बुझेपछि मात्रै बनाउँछु साथी। मेरो च्यानलमा तथ्य सत्य रिपोर्टर हो। त्यो भाइले के भन्छ हेरौँ, त्यो भतुवा हो, त्यो प्रकाश भुजेलको राइट ह्यान्डले के भन्छ।
अब त्यो सम्झिन नसक्ने कि अब बाबुआमाबाट टुरो हुँदा त्यो बाउ बच्चालाई कति चाहिँ पीडा होला र उहाँको परिवार क्षतिपूर्तिहरूको विषयमा कुराकानी नमिलेको छ भनेर भ्रामिक समाचारहरू बनाइराखेको छ होइन। घाँसबास कपासको व्यवस्था अवश्य गर्नेछौँ। पढाइ लेखाइ ती बच्चाको बाबुआमा नभए पनि बाबुआमा भएकै जसरी उज्जवल भविष्य के छ हामीले त्यो अवश्य गर्नेछ। पेटमा पनि अर्को पनि बच्चा छ, 3जनाको मृतक भयो भनेर भने त्यो पनि हो। अनि त्यो आमाको चाहिँ आस्था चाहिँ प्रकाश भुजेललाई नै भेट्छु भनेर भन्नेले त मेरो अनुहार देखेर त मान्दैन नि। गुरुलाई नै भेट्ने आस्था भरोसा बेहोस बोकेर आउनुभएको थियो। उहाँहरूले चाहिँ गुरुलाई नै भेट्न पऱ्यो, बोलाइदिनु पऱ्यो, हामीलाई ढिला भयो भनिसकेपछि
बोलाउनु पर्ने त्यस्तो स्थिति चाहिँ के थियो?
सिन्धुपाल्चोकबाट फर्केर 10 बजी म त्यहाँ आइपुग्नु, गुरु यताबाट हतार हतारले दौडेर त्यहाँ जानु, अब घटना हुनु।
त्यो घटना लेखेको थियो भनौँ न त्यसलाई, होइन?
अब त्यो यस्तो छैटौँको दिनमा भावीले लेखेको लेखन त थियो, बियरका बोतल हुस्कीका बोतल लिएर चलाएको थियो भनेर पनि भन्नुभएको छ नि। तर यस्तो हो थियो, ल्यान्ड क्रुजर गाडी 140को स्पिडमा दौडिने तराईमा भन्दा यहाँ काठमाडौँ भ्यालीमा ठाउँै छैन नि। त्यो 140को स्पिडमा चाहिँ होइन गाडी। मैले मेरो भविष्य हेर्न मिल्दैन नि त।
समाउने अर्को हातले चाहिँ फेसबुकमा लाइभ गर्ने होइन, कमेन्टको रिप्लाई दिने त्यस्तो स्थिति पनि हुन्थ्यो भन्ने केही।
आफ्नो भविष्य आफैले हेर्न सक्ने भएदेखि त डक्टरले आफ्नो उपचार आफैले गर्न सक्ने भए अर्को डक्टर किन चाहिन्थ्यो?
चाहिँ मोबाइल समात्ने त्यो चाहिँ होइन। ड्राइभर राखेपछि त दुइटै हातले समात्ने भइगयो नि। ड्राइभर यता हुन्थ्यो र पो एउटा हातले चाहिँ तपाईँको चाहिँ मोबाइल समातेको थियो। र अप्ठ्यारो पऱ्यो भनेर जे पनि भनिने रहेछ, जे पनि बोल्दै हुने रहेछ। अब उसलाई थाहा छैन, आफू पपुलर, आफू हिरो हुन्थ्यो, आफ्नो चाहिँ फलोवर्स बढ्थ्यो भन्ने एउटा आस्थाले गरेको।
धर्ममा आस्था राख्नुहुन्छ, भक्तजनलाई ठिक पार्नुहुन्छ, तपाईँको आश्रममा आउनुहुन्छ मान्छेहरू, तर गुरुको घटना हुँदैछ भनेर चाहिँ कसरी थाहा पाउनु भएन?
यो गाडी बेचिदिएर व्यवहार मिलाउनको लागि ऋण लिएको थियो, त्यो ऋण चाहिँ तिर्नको लागि चाहिँ उहाँले त्यो गाडी बेच्छ। जति कमाएको छ दुखी, अनाथ, असहाय र दिन दुखी मान्छे, यो सडकमा भएका बेबारिसे मान्छेहरूलाई र हस्पिटलमा चाहिँ 20,000 नपुग्ने, 30,000 नपुगेर डिस्चार्ज नभएका मान्छेहरूलाई अधिकांश मान्छेलाई सहयोग गरेको तपाईँहरूले देख्नु भएको छैन? कति विडम्बना छ। अब गुरुलाई परेको यो बेलामा, अप्ठ्यारो परेको बेलामा पैसा छैन। त्यो बच्चा र त्यो पीडित पक्षलाई कसरी खुसी बनाएर त्यो अब बितेको आत्मालाई कसरी शान्ति गराउने उहाँले भन्नुभएको छ। अब मलाई बिहान पनि भन्नुभयो, हिजो पनि भन्नुभयो, 13 दिनको दिन त्यो बितेको ठाउँमा, त्यो जुन एक्सिडेन्ट भएको ठाउँमा लामा झाँक्री राखेर त्यहाँनिर चाहिँ प्रतिको त्यो छोरा श्रीमतीको चिन्ता भन्दा नि उहाँलाई पीडित पक्षको चिन्ता बढी छ कि। हो, उसले ढुङ्गी भनेको त्यही कुनै दिन उसलाई यस्तो लाग्छ कि त्यो ढुङ्गी भनेको मान्छे त्यो ढुङ्गीलाई नभेटिकन उसको समस्याको समाधान हुँदैन। सबै सोचे जस्तो हुँदैन, सबै बोले जस्तो हुँदैन।
नेपालमा साथी अहिले यस्तो भइरहेको छ, एउटा पछि अर्को नेता, अर्को पछि अर्को नेता भने जस्तै एउटा पछि एउटा धामी, एउटा पछि अर्को झाँक्री, सबै भाइरल हुने र बिस्तारै बिस्तारै हराउने लोप हुने काम गर्छ। कहिले यस्तो निको पारे, कहिले उस्तो निको पारे, कहिले डक्टरले 10 वर्षसम्म निको नभए प्यारिस भएको रोग मैले निको पारेँ भनेर चाहिँ मिडियामा नयाँ नयाँ झाँक्रीहरू यस्तै प्रकाश भुजेल जस्तै अरू अरू पनि आउँछ। सबै ठग हो साथीहरू, यिनीहरू पैसाको लेनदेन, पैसा कमाउनुको लागि आउने हो। कुनै दिन उनीहरू गाउँमा काठमाडौँमा सपना हुन्छ एउटा घर बनाउनु पायो, एउटा गाडी चलाउनु पायो भने त्यस्तो महँगो गाडी चढेको प्रकाश भुजेलले। मैले त्यस्तो भने होइन कि त्यस्तो रोडमा सुत्ने मान्छे त्यसरी कसरी धनी हो? अहिले पैसा छैन हस्पिटल बिल तिर्ने यताउति भन्छ, पैसा नहुने हो, त्यत्रो त्यत्रो उनीहरूसँग पैसा हुँदैन, गफ हो सबै के अब दिनुपर्छ भनेर गाडी बेच्नु लाग्थ्यो यता, पैसा नहुने मान्छेले किन्छ गाडी 2 करोड लोन सोन भनेर भनिदियो। अब जे पनि लोन त भन्नु पऱ्यो, कालो धन त लुकाउनु पऱ्यो। त्यस कारणले गर्दाखेरि म त के भन्छ भने नराम्रो हरकत गरे। पहिला पनि प्रकाश भुजेलले चाहिँ गुन्डागर्दी गर्ने लगाउने केटाहरूलाई कसले प्रकाश भुजेलको विषयमा केही भन्यो भने प्रकाश भुजेलले पुलिसलाई रिपोर्ट दिएर थुन्नु लगाइहाल्ने यस्तो हरकत गर्थ्यो कि पैसाको पावरको धाक देखाउँथ्यो प्रकाश भुजेल। अब अहिले के गर्यो, भगवान्ले ठिक्क गर्यो, भगवान्ले गरे हो यो चाहिँ भगवान्ले गरेको यो डराउनुपर्छ। भगवान्को नाम बेची खाने प्रकाश भुजेल त प्रकाश भुजेल भगवान्को नाम बेची खाने त प्रकाश भुजेल अहिले तँलाई ठिक्क भएको छ, तँलाई भगवान्ले तँलाई सजाइदियो बुझिस्। तैँले धेरै फटा बोलिस्, अब मेरो नाम बेचेर खाइस्, तँलाई केही न केही त पाप पुण्य गर्नु पऱ्यो भने बिचरा त्यो दाइ दिदीलाई त्यस्तो भयो, तेरो कारणले भयो बुझिस्। त अन्त गएर के हुन्थ्यो होला, झन् योभन्दा ठुलो घटना अब अरूलाई भयो घटना। त्यस कारणले म के भन्छु नि, सबै जिम्मा तेरो हो, पढाउनुदेखि लेखाउनुदेखि बच्चा कतिसम्म पढ्छ त्यो टोटल जिम्मा तेरो हो। किनभने तैँले हजारौँ हजारलाई ठगेर कमाएको पैसा हो त्यो बुझिस्। मिहिनेतले कमाएको पैसा भए तेरो यस्तो दिन आउँथेन भाइ। त जति रफ्तारले भाइरल भयो नि त्यति रफ्तारले त गिर्छ अब तल के, किनभने त ठग हो बुझिस्। त ठगले गर्दाखेरि नै अरू अरू धामी झाँक्री पनि विश्वास कम हुन्छ र अहिलेको जमानामा धामी झाँक्री प्योर हुँदैन क्या साथीहरू, सबै ठग र भ्रष्टाचार कसरी पैसा कमाउने भनेको लागि हिँड्छ क्या साथीहरू। तपाईँहरू पनि विश्वास गरेर हिँड्छ। यत्र त डक्टर भए के काम, कुनै कुनै होला, 100मा एकजना होला होइन, तर त्यो अरूले गर्दा त्यो एकजना पनि नराम्रो भयो क्या अब राम्रोमा। त्यस कारणले म के भन्छ, सबै ठगै ठग हो साथीहरू। प्रकाश भुजेलले सबै गर्नुपर्छ, लापरवाही हो, उसको ओभर स्पिड सबभन्दा बेसी लापरवाही हो। ओभर स्पिड नभए यस्तो काण्ड कुनै पनि हुँदैन साथीहरू। ओभर स्पिड कारणले गर्दाखेरि प्रकाश भुजेलले चाहिँ यस्तो यस्तो नराम्रो घटना गरे साथीहरू। म यही भन्न चाहन्छु र मेरो च्यानल नाम तथ्य सत्य रिपोर्टर म रन्जित बलामी। मेरो च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला साथीहरू भन्दै आजको लागि त बिदा हुन चाहन्छु। भोलि यस्तै यस्तै भिडियो लिएर आउँछु, तपाईँले माया गर्नु र तपाईँकै रन्जित रिपोर्टर तथ्य सत्य।